अर्को मलाई मन परेको आख्यान चाहिँ the grapes of ऱ्याथ, यो चाहिँ जोन स्टेनबकले 1930को दशकको चाहिँ कथा। त्यतिखेर जब अमेरिकामा एकदमै ठुलो ग्रेटर डिप्रेसन भन्दो रहेछ, आर्थिक मन्दी लागेको समयमा, र त्यतिखेर दुईवटा कुरा त्यतिखेर अमेरिकामा एकैचोटि आएको, मन्दी आएको थियो। एउटा चाहिँ त्यतिखेर त्यहाँ प्राकृतिक रूपले पनि मन्दी कस्तो आएछ भने डस्ट बल भन्दो रहेछ, धुलोको साम्राज्य, र त्यति नै खेर खेतीपाती पनि नहुने र आर्थिक रूपमा पनि ब्याङ्करहरूले चाहिँ त्यहाँका मानिसहरूलाई चाहिँ ऋण दिने, त्यसमाथि ब्याजमाथि अर्को स्याज लगाउने जुन परम्पराले गर्दा त्यहाँका मान्छेहरू चाहिँ घरबार विहीन भएको र त्यो घरबार विहीन भएपछि ओक्लाहोमाका मान्छेहरू चाहिँ क्यालिफोर्नियासम्मको उनीहरूले गरेको एउटा यात्राको कथा चाहिँ त्यसमा आएको छ। र त्यो कथाहरू पढिरहँदा त्यसमा आएको डिटेलिङ र त्यो पात्रहरूको मनोदशाले चाहिँ मलाई त्यो कथा चाहिँ, त्यो आख्यान चाहिँ अहिले पनि एकदमै मन परिरहन्छ। र मैले त्यो किताब एउटा पुरानो पुस्तक पसलमा जाँदाखेरि पुरानो पुस्तकहरू बेच्ने पसलमा मैले कता कताबाट खोजेर मैले भेटाएको हो।